कहिले तपाईंले गहिरो गरी सोच्नु भएको छ, किन केही मानिसहरू बिहानदेखि बेलुकासम्म मेहनत गरे पनि पैसा बचाउन सक्दैनन्, तर कोही कोही चाहिँ उनीहरूको सोचाइ मात्रले उनीहरूलाई अमीर बनाइदिन्छ? पिबो बुक्स तर्फबाट हार्दिक स्वागत छ। हामी यहाँ तपाईंको जीवन सजिलो, स्पष्ट र प्रेरणादायी बनाउनका लागि महान पुस्तकहरूका गहिरा विचारहरूलाई अत्यन्त सरल भाषामा प्रस्तुत गर्छौं। आज हामी तपाईंका लागि ल्याउँदैछौं विश्वका सबैभन्दा सफल लगानीकर्ता मध्ये एक मानिसको सिकाइमा आधारित पुस्तक Money Making Skills by Warren बफेटको विस्तृत सारांश। यस पुस्तकमा वारेन बफेटले आफ्नो जीवनभर सिकेका पैसा कमाउने तरिका, सोचाइ, धैर्य, अनुशासन, लगानी सम्बन्धी निर्णय, जोखिम बुझ्ने कला र अवसर चिन्न सक्ने क्षमताबारे गहिरो तर सरल ढङ्गले बताएर पाठकलाई नयाँ नजर दिन खोजिएका छन्। वारेन बफेटको पहिलो सिकाइ नै यो पुस्तकको मेरुदण्ड हो। पहिले सोच बदल्नुहोस् अनि पैसा आफै आउन थाल्छ। उनी भन्छन्, धेरै मानिसहरू पैसामै समस्या देख्छन्, तर वास्तविक समस्या पैसामा होइन, पैसा चलाउने सोचमा हुन्छ। यदि सोचाइ गलत भयो भने कमाई लाख भए पनि अन्त्यमा खाली हात हुन सक्छ। तर सोचाइ सही भयो भने सानो रकम पनि वर्षौंमा ठूलो धनमा बदलिन सक्छ। बफेट सानै उमेरदेखि पैसाप्रति आकर्षित थिए। उनी 6-7 वर्षकै उमेरमा किताब पढेर सिक्थे कि कसरी पैसा बनाइन्छ, कसरी लगानी गरिन्छ, कसरी जोखिम बुझिन्छ। धेरै बच्चाहरू खेल्थे, उनी पैसाको नियम सिक्थे। एकपटक उनले किताब पढे, 1000 Ways to Make 1 Lakh। यही किताब उनले जीवन बदल्ने पहिलो बिउ ठान्छन्। उनी भन्छन्, त्यो किताबले मलाई सिकायो, पैसा मेहनतले होइन, बुद्धिले बढ्छ। किताबमा उल्लेख गरे अनुसार बफेटले सानै उमेरमा गरेको पहिलो काम नै अखबार बेच्ने थियो। कसैले यो कामलाई सामान्य मान्थे, तर बफेटले यसलाई ठूलो सिकाइ मान्थे। उनी घर घरमा अखबार लैजाँदा मानिसहरू कसरी बाँचिरहेका छन्, कसरी खर्च गर्छन्, कसरी बचत गर्छन्, सबै ध्यान दिएर हेर्थे। यो नै थियो पैसा बुझ्ने प्रारम्भिक अभ्यास। उनले अर्को एउटा सानो व्यापार पनि सुरु गरे, कुखुरा पाल्ने। कुखुराले अन्डा दिन्थ्यो, उनी अन्डा बेच्थे। तर उनी भन्छन्, म अन्डा बेच्दै थिइनँ, म सिक्दै थिएँ कि पुँजी कसरी बढ्छ। किताबले सिकाउँछ, बफेटले हरेक सानो कामलाई सिकाइको रूपमा हेर्थे। उनी भन्छन्, धेरै मानिसहरूले अवसर गुमाउँछन् किनकि उनीहरू सानो कामलाई सानो मूल्य दिन्छन्, तर धन बनाउने कला भनेकै सानोतिनो सिकाइबाट सुरु हुन्छ। यसै क्रममा उनी एउटा महत्त्वपूर्ण सिद्धान्त सिक्छन्। पैसा बनाउने पहिलो नियम जोखिम बुझ्नु, दोस्रो नियम पनि जोखिम बुझ्नु। उनी भन्छन्, धेरै मानिसहरूको समस्याको मूल कारण उनीहरूले पैसा कहाँ खर्च गरे, किन खर्च गरे र भविष्यमा त्यसको असर के हुन्छ भन्ने कुरा नसोच्नु नै हो। उनी भन्छन्, पैसा कमाउनु अघि दिमागले कसरी गणना गर्छ, कसरी भविष्य देख्छ, कसरी भय र लोभबाट बच्छ, यी कुरा बुझ्नै पर्छ। यसपछि किताबले बफेटको किशोर अवस्थाको यात्रा बताउँछ। त्यसबेला उनी स्टक मार्केटबारे अत्यन्त उत्साहित थिए। उनी हररोज अखबारमा सेयर मूल्य हेर्थे, कम्पनीहरूको इतिहास पढ्थे, कम्पनीको कमाई, खर्च र भविष्यबारे बुझ्थे। उनी भन्छन्, स्टक मार्केट खेल होइन, अध्ययन हो। यही सोचले पछि उनलाई संसारका सबैभन्दा सफल लगानीकर्ता मध्ये एक बनायो। किताबमा एउटा महत्त्वपूर्ण प्रसङ्ग छ। जब उनी पहिलोपटक सेयर किन्दछन्, उनी केही रकम सङ्कलन गरेर एउटा कम्पनीको सेयर किन्दछन्। सुरुमा मूल्य तल झर्छ, उनी डराउँछन्, तर केही समयपछि मूल्य बढ्छ, तर उनी चाँडै बेचिदिन्छन्। थोरै नाफा कमाउँछन्, तर केही दिनमै मूल्य उनैले बेचेकै मूल्यभन्दा धेरै माथि जान्छ। त्यसबेला उनी भन्छन्, मैले नाफा कमाएँ, तर सिकाइ धेरै ठूलो पाएँ। सिकाइ के थियो? धैर्य, पेसेन्स। उनी भन्छन्, धैर्य पैसा बनाउने सबैभन्दा ठूलो शक्ति हो। किताबले यस घटनालाई निकै विस्तारले वर्णन गर्छ ताकि पाठकले सिकुन्, धेरै मानिसहरू पैसा बनाउँदैनन् किनकि उनीहरू छिटो नाफा खोज्छन्, तर बफेट भने दीर्घकालीन नाफा खोज्छन्। उनको अर्को सोचाइ, पैसा बनाउने उपाय बुझ्नु महत्त्वपूर्ण होइन, पैसा खोसिने गल्तीहरू नदोहोर्याउनु महत्त्वपूर्ण हो। किताबमा बफेटका धेरै प्रारम्भिक गल्तीहरूको उदाहरण छ, जसले उनलाई पछि सही बनायो। उनी भन्छन्, गल्तीहरूले नै मानिसलाई सुरक्षित बनाउँछ। गल्ती गरेन भने सुधार कहाँबाट सिक्ने? किताबको पहिलो भागले सिकाउने मुख्य कुरा यही हो। पैसा बनाउने कला भनेर हामीले बुझ्ने कुरा स्टक, व्यापार, कमाई यी सबै पछि आउने कुरा हुन्। पहिले आवश्यक पर्ने कुरा हो सही सोचाइ, सही बानी, सही धैर्य र सही अनुशासन। उनी भन्छन्, धनी बन्नु चाहन्छौ भने धनी मानिस जस्तै सोच सिक, धनी मानिस जस्तै खर्च होइन। उनी कहिल्यै महँगो कार खोजेनन्, कहिल्यै ठूलो घर खोजेनन्, किनकि उनी भन्छन्, धन देखाउने होइन, धन बढाउनु पर्छ।
अब सोचाइको जग बसेपछि बफेटले सिकाउने अर्को ठूलो कुरा हो पैसा जोगाउने कला। किनकि उनी भन्छन्, कमाई सुरु हुनु अघि नै तपाईको धन कहाँ जान्छ भन्ने कुरा बुझ्न सकेनौ भने धन बढ्ने कल्पना मात्र हुनेछ। उनी भन्छन्, धन बनाउने पहिलो क्याल्कुलेटर भनेको खर्च हो। धेरै मानिसहरूले धन कमाउन चाहन्छन्, तर उनीहरूले आफ्नो खर्च कहाँ हुँदैछ, किन हुँदैछ, कसरी घटाउन सकिन्छ भनेर कहिल्यै ध्यान दिँदैनन्। यही ठाउँ हो जहाँ मानिस धनको खेल सुरु हुनु अघि नै हार्छन्। किताबमा बफेटले आफ्नो एउटा चान्चुन कथा सुनाउँछन्। किशोर अवस्थामा उनले निकै ध्यान दिएर हिसाब राख्थे। कति कमाए, कति खर्च भए, कति बचत भयो। कहिलेकाहीँ साथीहरूले उनलाई जिस्क्याउँथे, बफेट हिसाब किताबमै डुबेको। तर उनी भन्छन्, म हिसाब राख्दै थिएँ किनकि मलाई मेरा पैसाले कहाँ यात्रा गरिरहेको छ देख्न मन थियो। उनको यो बानी पछि लगानी गर्ने आधार बन्यो। किताबमा उनी भन्छन्, धनी हुन चाहन्छौ भने पहिलो कुरा तिम्रो पैसा कहाँ जाइरहेको छ बुझ। उनी खर्चलाई दुई प्रकारमा बाँडेर बुझाउँछन्। पहिलो, आवश्यक खर्च, यही खर्चले जीवन चल्छ। दोस्रो, इच्छाले गरिने खर्च, यही खर्चले जीवन भताभुङ्ग पनि बनाउँछ। उनी भन्छन् कि धेरै मानिसहरू आफ्नो मुख्य समस्या इच्छाबाट गरिने खर्च हो भनेर बुझ्दैनन्। मानिसहरू फस्टाउने व्यवसायलाई दोष दिन्छन्, स्टक मार्केटलाई दोष दिन्छन्, आफूलाई तलब कम भएको भनेर दोष दिन्छन्। तर वास्तविक समस्या भनेको आफूलाई थाहा नै नभएको अनावश्यक खर्च हो। किताबमा एउटा ठाउँमा बफेट भन्छन्, यदि तिमीले आफ्नो खर्च नियन्त्रण गरेनौ भने कति नै पैसा कमाए पनि तिमी गरिब मानसिकतामा नै अड्किन्छौ। उनी भन्छन्, पैसा जोगाउने कला भनेको पैसा नखर्च गर्ने होइन, पैसा सही ठाउँमा खर्च गर्ने कला हो। उनले एउटा रोचक उदाहरण लेख्छन्। उनी एकपटक साथीहरूसँग एक पसल गए। साथीहरूले महँगो जुत्ता किन्न चाहे। उनीहरूले बफेटलाई पनि किन्न दबाब दिए। तर बफेटले भने, म पैसा खर्च गर्ने होइन, पैसा बढाउने मान्छे बन्न चाहन्छु। उनले जुत्ता किनेनन्। सबै साथीहरू हाँसे। तर पछि ती साथीहरू नै ऋणमा परे, आर्थिक समस्यामा परे। तर बफेट भने आफ्नो बचतलाई लगानीमा बदल्दै गए। किताबले सिकाउँछ, पैसा जोगाउनु भनेको कन्जुस बन्नु होइन, बुद्धिमान बन्नु हो। बफेट भन्छन्, धनी व्यक्ति कन्जुस हुँदैन, उनी सचेत हुन्छ। त्यसैले उनी हरेक खर्चलाई प्रश्न गर्थे, यो खर्चले मलाई भविष्यमा भनेको कुरा पाउन मद्दत गर्छ कि गर्दैन? यदि उत्तर हो आयो भने मात्र उनी खर्च गर्थे। बफेटको सोच अनुसार बचतलाई लगानीमा बदल्ने प्रारम्भिक नियमहरू पनि धेरै विस्तारले वर्णन गर्छन्। उनी भन्छन् कि धन बचत गरेर ब्याङ्कमा राखेर मात्र धनी बन्न सकिँदैन। उनी भन्छन्, पैसा ब्याङ्कको ड्रयरमा राखेर बस्यो भने त्यो सुत्छ, तर लगानीमा राख्यो भने त्यो काम गर्छ। उनले पैसा काम गर्ने कुरा बारम्बार जोडेर भन्छन्, म पैसाले पैसा कमाएको हेर्न मन पराउँछु, किनकि म सधैँ काम गर्न सक्दिनँ, तर मेरो पैसा निरन्तर काम गर्न सक्छ। किताबमा उनी एक सिकाइ उल्लेख गर्छन्। उनी 20-22 वर्षको उमेरमा पनि पढाइ पूरा नभइरहेका बेला नै सेयर, व्यवसाय र बजारको प्रकृति बुझ्न वर्षौं खर्च गर्दै थिए। उनले बचत गरेको थोरै रकम प्रयोग गरेर केही साना लगानी प्रयास गरे। कहिलेकाहीँ नाफा भयो, कहिलेकाहीँ घाटा भयो। तर उनी भन्छन्, घाटाले मलाई पक्का सिकायो कि लगानी गर्नु अघि बुझ्नै पर्छ। एकपटक उनले एउटा ठूलो कम्पनीको सेयर किने, किनकि निकै चर्चामा थियो। मानिसहरू भन्थे, यो कम्पनी माथि जानै लाग्यो। उनी पनि प्रभावित भए। उनी भन्छन्, मैले अरूको आवाज सुने, आफ्नै दिमाग सुनेन। र अन्ततः त्यो कम्पनीको मूल्य झरिरह्यो। घाटामा बेच्नु पर्यो। त्यस दिनपछि उनले एउटा नियम बनाइदिए, लगानी अरू मानिसले के भन्छन् भनेर होइन, आफूले बुझेको आधारमा मात्र गर। उनी भन्छन्, ज्ञान बिना गरिएको लगानी जुवाभन्दा खतरनाक हुन्छ।
बफेटले अर्को महत्त्वपूर्ण धारणालाई विस्तारले बताउँछन्। धन सिर्फ कमाई र बचतले बनिँदैन। धन बनिन्छ बनिरहेको अर्थ बुझेर, भविष्य अनुमान गरेर, जोखिम पहिचान गरेर र सही निर्णय गरेर। उनी भन्छन् कि लगानी गर्नु भनेको भविष्यको फोटो हेर्ने कला हो। कुन कम्पनी 5 वर्षमा कहाँ पुग्छ, समाजमा के कस्ता परिवर्तन हुन्छन्, कुन प्रविधि बढ्दैछ, कुन वस्तुको माग बढ्नेछ। धेरैले यस्ता प्रश्न सोध्दैनन्। उनी भन्छन्, बिना सोचेर लगानी गर्नु भनेको आँखा छोपेर कुवा तर्ने प्रयास हो। यसैको उदाहरणका रूपमा बफेट किताबमा एउटा घटनाको वर्णन गर्छन्। उनले एक भइसकेको कम्पनीमा लगानी गरे, जसका पुस्तिका, फाइनेन्सियल स्टेटमेन्ट्स निकै राम्रो देखिन्थे, तर कम्पनीको नेता कमजोर थियो। उसको निर्णय अव्यवस्थित थियो। बफेट भन्छन्, मैले कुम्लो सुहाएको मान्छेमा भान्साको जिम्मा दिएँ। त्यो लगानी असफल भयो। त्यसपछि बफेटले सिके, कम्पनीमा लगानी गर्नु भनेको मानिसमा लगानी गर्नु हो, कागजमा होइन। त्यसपछि बिस्तारै अर्को अध्यायमा प्रवेश गर्छ, धैर्य र अनुशासन। उनी भन्छन्, धैर्य नभएको मानिसले लगानीको संसारमा कहिल्यै टिक्न सक्दैन। उनले सिकाएका तीन विचार अत्यन्त महत्त्वपूर्ण छन्। पहिलो, लगानी तुरन्तै फल दिन्न। दोस्रो, बजार भावनाले चल्छ, तर लगानीकर्ताले भावनाले चल्नु हुँदैन। तेस्रो, कहिलेकाहीँ केही नगर्नु नै सबैभन्दा ठूलो काम हुन्छ। किताबमा बफेटले एउटा उदाहरण दिन्छन्। जब बजार निकै तल झरिरहेको थियो, सबै मानिस डराइरहेका थिए, धेरैले सेयर बेचिरहेका थिए। त्यसबेला उनले केही गरेनन्। उनी बस शान्त भएर हेर्दै बसे। उनी भन्छन्, बजार चिच्याइरहेको थियो, तर म मौन थिएँ, किनकि म ठिकसँग जान्थे, मूल्य ताततातै माथि तल हुन्छ, तर राम्रा कम्पनीहरूको भविष्य तल जाने विषय होइन। उनको यही शान्ति नै पछि अरबौंको कमाइको आधार बन्यो। उनी भन्छन्, बजारमा सबैभन्दा शक्तिशाली मानिस होइन, सबैभन्दा धैर्यवान मानिस बाँचिरहन्छ। किताबको यहाँ आउने अर्को महत्त्वपूर्ण विचार, धन बनाउने कला भनेकै समयसँग मिलेर काम गर्ने कला हो। उनी भन्छन्, म धन कमाइरहेको छैन, म समयलाई चलाइरहेको छु। उनले कम्पाउन्डिङलाई चमत्कार भन्छन्। उनी भन्छन्, कम्पाउन्डिङ भनेको समयसँग भएको साझेदारी हो। यदि तपाईँले 1 रुपियाँ लगानी गर्नुभयो भने त्यो 1 रुपियाँले अर्को रुपियाँ बनाउँछ, त्यसपछि त्यो 2 रुपियाँले 4 बनाउँछ, त्यसपछि 4ले 8, र वर्षौं बित्दै जाँदा सानो रकम ठूलो बनिन्छ। उनी भन्छन्, मानिसले कम्पाउन्डिङ बुझ्दैन, त्यसैले धनी बन्ने बाटो गाह्रो देखिन्छ। लेखकले सिकाउँछन् कि धन बनाउने खेलमा हतारले सधैँ हार्छ, धैर्यले सधैँ जित्छ।
अब लगानी, धैर्य र कम्पाउन्डिङको शक्ति बुझिसकेपछि बफेटले सिकाउने अर्को विशाल सत्य आउँछ। उनी भन्छन् कि धनी बन्ने सबैभन्दा ठूलो आधार भनेकै बानी हो। मानिस कति प्रतिभाशाली छ भन्ने भन्दा पनि दैनिक जीवनमा कस्ता बानीहरू दोहोऱ्याइरहेको छ भन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ। उनी भन्छन्, तिमीले बनाएको हरेक बानीले तिमीलाई भविष्यमा लगेर छोड्छ, चाहे तिमी चाहन्छौ वा चाहन्नौ। किताबमा उनले आफ्नो बाल्यकालको एउटा रोचक प्रसङ्ग लेख्छन्। उनी सिक्दै थिए कि कमाइएको पैसा बचत गर्नुपर्छ, तर त्यति मात्र पर्याप्त हुँदैन। त्यसैले उनले आफ्नो पढाइ, बुझाइ र बानीहरूलाई पनि सुधार्न थाले। उनी भन्छन्, मेरो जीवन बदल्ने काम मैले कमाएको पैसाले होइन, मैले बनाएको बानीहरूले गरे। उनले कहिल्यै हतार नगर्ने बानी बनाएका थिए। जति ठूलो निर्णय होस्, उनले कहिल्यै घाइचाइमा निर्णय लिँदैनथिए। उनी भन्छन्, दिमागले सोच्न चाहेको भन्दा पनि मनले चाहेको इच्छा ठूलो हुन्छ। त्यसैले मनले हतार गराउँछ र हतारले गल्ती गराउँछ। यही कारण हो कि उनी कुनै कम्पनीमा लगानी गर्ने भन्दा अगाडि सयौं पाना पढ्थे। कम्पनीको इतिहास, कारोबार, व्यवस्थापन, काम गर्ने तरिका, बजारमा उसको स्थान, भविष्यमा उसको सम्भावना, प्रतिस्पर्धीको अवस्था, सबै कुरा उनले एक एक गरी बुझ्थे। किताबमा एउटा ठाउँमा उनी भन्छन्, मैले लगानी गरेको हरेक कम्पनी मेरो जीवनको साथी जस्तै हुन्छ। साथीको स्वभाव नबुझी कसरी जीवनसाथी रोज्ने? यसरी बफेटले अर्को ठूलो बानी बनाएका थिए, पढ्ने बानी। उनले दिनको 80% समय पढ्थे। समाचार, बजार विश्लेषण, कम्पनीहरूको विवरण, पुराना पुस्तकहरू सबै पढ्थे। उनी भन्छन्, ज्ञान बग्ने नदी हो, त्यसलाई थामेर राख्न सकिँदैन, तर आफूलाई त्यस नदीको बीचमा राखेर बग्न सिक्नुपर्छ। लेखकले बफेटको यही चमत्कारिक पढ्ने बानीलाई विस्तारले व्याख्या गर्छन्। उनी भन्छन् कि जब मानिस निरन्तर पढ्न थाल्छ, उसको निर्णय गर्ने क्षमता रातारात परिवर्तन हुँदैन, तर बिस्तारै दिन दिन, सप्ताह सप्ताह, वर्ष वर्ष गर्दै बढ्दै जान्छ। उनी यो कुरा पनि भन्छन्, पढाइले म बुद्धिमान भए होइन, बुझ्ने बने। उनको दृष्टिकोण परिवर्तन भएको थियो। उनका निर्णयहरू पहिलेभन्दा गहिरो, परिपक्व र दीर्घकालीन भएको थियो। किताबमा लेखिएको छ, एकपटक बफेटलाई सोधियो, तपाईँ कसरी संसारकै महान लगानीकर्ता बन्नुभयो? उनले मुस्कुराउँदै भने, म दिनभर पढिरहन्छु, त्यो मात्र। यसपछि किताबले बफेटको अर्को गुणबारे बताउँछ। उनी धनी हुनुभन्दा धेरै पहिले नै आफूले ठूलो धन पाउने भविष्य देख्थे, तर त्यो भविष्य ठूलो सपना होइन, ठूलो योजना थियो। उनी भन्छन्, धनी बन्न चाहने धेरै छन्, तर धनी बन्न योजना बनाउने थोरै मात्र। उनले योजना बनाउँदा तीन कुरा कहिले छुटाउँदै थिएनन्। आफूले के जान्दैनन्, आफूले के जान्न सक्छन्, आफूले के कहिल्यै गर्न हुँदैन। उनी भन्छन्, आफ्नो कमजोरी जान्नु नै ठूलो शक्ति हो। किताबले एउटा महत्त्वपूर्ण अध्याय खोल्छ, भय र लालचको मनोविज्ञान। उनी भन्छन्, बजार डरले चल्छ, तर मानिस लालचले। एउटा समय बजार तर झर्छ, मानिसहरू डराएर बेच्न थाल्छन्। अर्को समयमा बजार माथि जान्छ, मानिसहरू लालचले किन्न दौडिन्छन्। तर बफेट भन्छन्, जब सबै डराएका हुन्छन्, म मौन बस्छु। जब सबै लालची हुन्छन्, म अझ मौन बस्छु। यसको उदाहरण किताबमा उल्लेख छ। एकपटक बजार निकै उच्चमा थियो। सबै मानिसले कम्पनीको सेयर किन्न दबाब दिइरहेका थिए, तर बफेटले केही गरेनन्। उनले किने पनि होइनन्, बेचे पनि होइनन्, किनकि उनी भन्छन्, भिडसँग हिँड्ने मानिस कहिल्यै अघिल्लो कम्तीमा पुग्दैन। उनले बजारको गतिलाई भावनाको खेल भन्छन्। बजार माथि गयो भने मानिस उत्साहित हुन्छन्, तल गयो भने मानिस डिङ्गिन्छन्। तर उनी भन्छन्, लगानी उत्साह र डरबाट होइन, तथ्यबाट हुन्छ। यही कारणले उनी कुनै पनि कम्पनीमा लगानी गर्दा कहिल्यै चर्चा, भिड, हल्ला वा ट्रेन्ड हेर्दैनथे। उनी केवल कम्पनीको वास्तविक मूल्य, इन्ट्रिन्सिक भ्याल्यु मात्र हेर्थे। किताबमा लेखिएको छ, एकपटक उनी एक कम्पनीमा लगानी गर्न हामीलाई 6 वर्ष लाग्यो, किनकि उनलाई देखिन्थ्यो कम्पनीको वास्तविक मूल्य उच्च थियो, तर बजारमा उसको मूल्य कम थियो। 6 वर्षसम्म उनले केही गरेनन्, केवल प्रतीक्षा गरे। अन्तत बजारले त्यस कम्पनीको वास्तविक मूल्य बुझ्यो र सेयर माथि गयो। उनी भन्छन्, ठुलै धन त्यही समयमा बनिन्छ जब सबैजना बेचिरहेका हुन्छन् र तिमी प्रतीक्षा गरिरहेका हुन्छौ। लेखकले बफेटको अर्को गहिरो पाठका बारेमा लेख्छन्। उनी भन्छन्, जति धेरै पैसा कमायौ भन्ने भन्दा कस्तो व्यक्ति बन्यौ भन्ने ठूलो हो। उनका अनुसार चरित्र धनीको पनि पहिचान हो। उनले कहिल्यै अनैतिक व्यवहारमा पैसा लगानी गर्दैनथे। कुनै कम्पनी खराब मूल्यमा चलिरहेको छ भने उनले त्यहाँ लगानी गर्दैनथे, चाहे नाफा कति ठूलो किन नदेखियोस्। उनी भन्छन्, धन आफूले बनाएको हातले चोरेर ल्याउनु हुँदैन। किताबमा एउटा महत्त्वपूर्ण प्रसङ्ग छ। एक कम्पनी निकै नाफामा देखिन्थ्यो, तर भित्रको व्यवस्थापन अनियमित थियो। उनका धेरै साथीहरूले लगानी गरे, तर बफेटले गरेनन्। अन्तत ती साथीहरू घाटामा परे, कम्पनी ढल्यो। बफेटले भने, मैले पैसा कमाए होइन, मैले पैसा गुमाएन, त्यो नै मेरो नाफा हो। लेखकले यो भावनालाई बलियो बनाउँछन्। धन कमाउनु केवल सिकाइ होइन, चरित्रको पनि खेल हो।
उनी भन्छन् कि अनुशासन भनेको अन्तमा आफूभित्रको शान्ति र स्पष्टता पाउनु हो, जुन बाहिरी सफलताभन्दा पनि धेरै ठूलो उपलब्धि हो। यस अन्तिम यात्रामा मानिस आफ्नो पुरानो कमजोर स्वरूपबाट बिस्तारै टाढिँदै नयाँ, दृढ, सहने शक्ति भएको, सोच बदलिएको र भविष्यप्रति स्पष्ट भएको व्यक्तितिर बदलिन्छ। र यो परिवर्तन कुनै नाटक जस्तो एकैपटक हुने होइन, तर हरेक दिनको सानो सुधारले बिस्तारै समग्र जीवनको दिशा नै बदलिदिन्छ। उनी भन्छन् कि अनुशासन लिएको अन्तिम रूप तब देखिन्छ जब मानिस भित्रबाट नै आफ्नो जीवनको जिम्मेवारी लिन तयार हुन्छ। पहिलेको भागमा जस्तै यहाँ पनि उनले भन्छन् कि मानिस बाहिरबाट बदलिँदैन, तर जब उसको सोच बदलिन्छ, उसको दृष्टिकोण बदलिन्छ, अनि मात्र उसको कार्य, जीवन, आदत, सम्बन्ध र परिणाम बदलिन्छ। जब मानिसले आफ्नो कमजोरीलाई दोष दिन छोड्छ र आफूले गर्नुपर्ने कामलाई आफूभन्दा बाहिर धक्लाउने बानी छोड्छ, तब उसको भित्र एउटा नयाँ आवाज जाग्छ। यदि म आफैले गर्न सक्दिनँ भने कोही पनि आएर मेरो जीवन बदलिदिँदैन। यही बोधले अनुशासनलाई निकै गहिरो बनाइदिन्छ, किनकि अनुशासनले मानिसलाई पहिलो पटक आफ्नो वास्तविक स्वरूप चिन्न मद्दत गर्छ। उनी भन्छन् कि धेरै मानिस अनुशासन चाहन्छन्, तर अनुशासनले माग्ने बलिदान चाहन्नन्। अनुशासन चाहने मानिसले बिहान चाँडै उठ्न चाहन्छ, तर बिहानको निद्रा त्याग्न चाहन्न। उसले स्वास्थ्य बानी बसाल्न चाहन्छ, तर पुरानो कम्फर्ट फाल्न चाहन्न। उनकै भाषामा, अनुशासनले तपाईँलाई तपाईँको पुरानो जीवनबाट छुटकारा दिन चाहन्छ,
तर त्यसको बदलामा तपाईलाई आफ्नो पुरानो तपाईलाई त्याग्नुपर्छ। यो कुरा सुन्दा सामान्य लाग्न सक्छ, तर वास्तवमा यही नै सबैभन्दा कठिन कुरा हो। पुरानो आफूलाई त्याग्नु भनेको वर्षौंदेखि बन्दा लागिरहेको मानसिक ढाँचालाई तोड्नु हो, जुन एकदमै पीडादायी हुन सक्छ, तर यही पीडाबाट नयाँ शक्ति जन्मिन्छ। उनी भन्छन् कि अनुशासनले मानिसलाई धैर्यता सिकाउँछ। धैर्य सिकाउनका लागि जीवनले पहिले कठिनाई ल्याउँछ, जसमा मानिस हताश पनि हुन्छ, रुन्छ पनि, निराश पनि हुन्छ, तर ती क्षणहरूले नै मानिसलाई पोलिस गरेर कडा बनाउँछन्, जस्तै आगोले फलामलाई पोलिस गर्छ। अनुशासनले बनाएको मानिसले हार मान्दैन। ऊ थाक्छ तर रोकिँदैन, ऊ ढल्किन्छ तर भत्किँदैन। यही गुणले उसलाई जीवनभर सफल बनाइरहन्छ, चाहे बाहिरी सफलताको रूप केही पनि होस्। जब मानिसले आफ्नो मनलाई नियन्त्रण गर्न सक्छ, बाहिरी संसारको कुनै समस्याले उसलाई सजिलै हराउन सक्दैन। उनी भन्छन् कि अनुशासन केवल काम पूरा गर्ने शक्ति मात्र होइन, तर आफूलाई सही दिशामा कायम राख्ने चरित्र हो। मानिसले अनुशासनको कारणले आफूमा विश्वास गर्न सिक्छ। बिस्तारै ऊ बुझ्न थाल्छ कि उसले हरेक दिन आफूलाई जित्न सके सफलताको कुनै पनि ढोका उसबाट टाढा रहन सक्दैन। हरेक दिनको एउटा सानो काम पूरा गर्ने, एउटा सानो प्रतिबद्धता पूरा गर्ने, एउटा सानो लक्ष्य पूरा गर्ने, यिनैले मानिसलाई भित्रैभित्र ठूलो शक्ति दिन्छन्। यिनैले उसलाई आफ्नो आवाजमा भरोसा दिलाउँछन्, म सक्छु। र यही वाक्यले मानिसलाई जीवनको कठिन मोडमा पनि टिकाइराख्छ। उनी भन्छन् कि अनुशासनले मानिसलाई एक किसिमको आन्तरिक शान्ति दिन्छ, जुन अरू कुनै माध्यमले दिन सक्दैन। त्यसको मतलब अनुशासनमा कष्ट भन्ने छैन भन्ने होइन, कष्ट त अवश्य हुन्छ, तर त्यो कष्ट अर्थपूर्ण हुन्छ। जस्तै ठूला खेलाडीहरू कडा अभ्यासमा पसिना बगाउँछन्, तर उनीहरू थकित हुनुमा पनि गर्व गर्छन्, किनकि त्यो थकान भविष्यको जितसँग जोडिएको हुन्छ। यही नै अनुशासन हो, कष्टलाई उद्देश्यपूर्ण बनाइदिनु। जब कष्ट उद्देश्यपूर्ण बन्छ, तब दुःख पनि प्रेरणा बन्छ। उनी भन्छन् कि अनुशासनले मानिसलाई स्पष्टता दिन्छ। हरेक दिन, हरेक पल ऊ आफ्ना प्राथमिकता बुझ्न थाल्छ। कहाँ समय खर्च गर्ने, कति ऊर्जा लगाउने, के कुरा छोड्ने, के कुरा सम्हाली राख्ने, यी सबै कुरा उसलाई क्रमशः स्पष्ट हुँदै जान्छन्। किनकि अनुशासनको एउटा साँचो फल भनेको निर्णयको भ्रम हट्नु हो। धेरै मानिस बिग्रन्छन् किनकि उनीहरू अनावश्यक कुरामा ऊर्जा खर्च गर्छन्, धेरै विकल्पले थला पार्छन्, जीवनमा के महत्त्वपूर्ण छ र के होइन छुट्याउन सक्दैनन्। तर अनुशासनले मानिसलाई विकल्पभन्दा मूल्यमा केन्द्रित बनाउँछ। मूल्य के हो? जहाँ तपाईँको समय, ऊर्जा, ध्यान र भविष्य दुवै सुरक्षित र उन्नत हुन्छन्। किताबको अन्तिमतिर उनी भन्छन् कि अनुशासनले तपाईलाई कमजोर बनाउँदैन, वास्तवमा अनुशासनले तपाईलाई स्वतन्त्र बनाउँछ। यो कुरा धेरैले सोचे भन्दा उल्टो लाग्न सक्छ, किनकि धेरैलाई लाग्छ अनुशासनले जीवनलाई कडा बनाउँछ, स्वतन्त्रता खोज्छ, मजा घटाउँछ। तर उनी भन्छन् कि स्वतन्त्रता वास्तवमा तब मात्र आउँछ जब तपाईले आफ्नो बानी, चाहना, मनको उतार चढाव र पुराना कमजोरीलाई नियन्त्रण गर्न सिक्नुहुन्छ। जो मानिस आफ्नो मनमा चल्ने हरेक इच्छा अनुसार चल्छ, ऊ बाहिर स्वतन्त्र देखिए पनि भित्री रूपले दास हुन्छ। आदतको दास, कमजोरीको दास, टालटुलको दास। तर जो मानिस अनुशासित छ, ऊ आफ्नो मनलाई आदेश दिन सक्छ। यही वास्तविक स्वतन्त्रता हो। उनी भन्छन् कि अनुशासनले जीवनभर प्रभाव पार्ने तीन ठूला परिवर्तन ल्याउँछ। पहिलो, मानिस आफ्नो भविष्यप्रति सजग बन्छ। दोस्रो, मानिस आफ्नो ऊर्जा कहाँ लगाउने त्यो बुझ्छ। तेस्रो, मानिस आफूले आफ्नो गुरु बनाउन सिक्छ। यी तीन परिवर्तन भएपछि मानिस जीवनमा कहिल्यै भ्रमित भएर बस्दैन, कतै हराएर बस्दैन, अरूले के भन्छ भनेर चल्दैन। ऊ आफ्नो बाटो आफै देख्छ, आफै बनाउँछ, आफै चल्छ। उनी भन्छन् कि अनुशासनले मानिसलाई एक किसिमको आन्तरिक शान्ति दिन्छ, जुन अरू कुनै माध्यमले दिन सक्दैन। त्यसको मतलब अनुशासनमा कष्ट भन्ने छैन भन्ने होइन, कष्ट त अवश्य हुन्छ, तर त्यो कष्ट अर्थपूर्ण हुन्छ। जस्तै ठूला खेलाडीहरू कडा अभ्यासमा पसिना बगाउँछन्, तर उनीहरू थकित हुनुमा पनि गर्व गर्छन्, किनकि त्यो थकान भविष्यको जितसँग जोडिएको हुन्छ। यही नै अनुशासन हो, कष्टलाई उद्देश्यपूर्ण बनाइदिनु। जब कष्ट उद्देश्यपूर्ण बन्छ, तब दुःख पनि प्रेरणा बन्छ। उनी भन्छन् कि अनुशासनले मानिसलाई स्पष्टता दिन्छ। हरेक दिन, हरेक पल ऊ आफ्ना प्राथमिकता बुझ्न थाल्छ। कहाँ समय खर्च गर्ने, कति ऊर्जा लगाउने, के कुरा छोड्ने, के कुरा सम्हाली राख्ने, यी सबै कुरा उसलाई क्रमशः स्पष्ट हुँदै जान्छन्। किनकि अनुशासनको एउटा साँचो फल भनेको निर्णयको भ्रम हट्नु हो। धेरै मानिस बिग्रन्छन् किनकि उनीहरू अनावश्यक कुरामा ऊर्जा खर्च गर्छन्, धेरै विकल्पले थला पार्छन्, जीवनमा के महत्त्वपूर्ण छ र के होइन छुट्याउन सक्दैनन्। तर अनुशासनले मानिसलाई विकल्पभन्दा मूल्यमा केन्द्रित बनाउँछ। मूल्य के हो? जहाँ तपाईँको समय, ऊर्जा, ध्यान र भविष्य दुवै सुरक्षित र उन्नत हुन्छन्। किताबको अन्तिमतिर उनी भन्छन् कि अनुशासनले तपाईँलाई कमजोर बनाउँदैन, वास्तवमा अनुशासनले तपाईँलाई स्वतन्त्र बनाउँछ।
यो कुरा धेरैले सोचेभन्दा उल्टो लाग्न सक्छ, किनकि धेरैलाई लाग्छ अनुशासनले जीवनलाई कडा बनाउँछ, स्वतन्त्रता खोज्छ, मजा घटाउँछ। तर उनी भन्छन् कि स्वतन्त्रता वास्तवमा तब मात्र आउँछ जब तपाईले आफ्नो बानी, चाहना, मनको उतार चढाव र पुराना कमजोरीलाई नियन्त्रण गर्न सिक्नुहुन्छ। जो मानिस आफ्नो मनमा चल्ने हरेक इच्छा अनुसार चल्छ, ऊ बाहिर स्वतन्त्र देखिए पनि भित्री रूपले दास हुन्छ। आदतको दास, कमजोरीको दास, टालटुलको दास। तर जो मानिस अनुशासित छ, ऊ आफ्नो मनलाई आदेश दिन सक्छ। यही वास्तविक स्वतन्त्रता हो। उनी भन्छन् कि अनुशासनले जीवनभर प्रभाव पार्ने तीन ठूला परिवर्तन ल्याउँछ। पहिलो, मानिस आफ्नो भविष्यप्रति सजग बन्छ। दोस्रो, मानिस आफ्नो ऊर्जा कहाँ लगाउने त्यो बुझ्छ। तेस्रो, मानिस आफूलाई आफ्नो गुरु बनाउन सिक्छ। यी तीन परिवर्तन भएपछि मानिस जीवनमा कहिल्यै भ्रमित भएर बस्दैन, कतै हराएर बस्दैन, अरूले के भन्छ भनेर चल्दैन। ऊ आफ्नो बाटो आफै देख्छ, आफै बनाउँछ, आफै चल्छ। उनी भन्छन् कि अनुशासनले मानिसलाई गहिरो आत्मबोध दिन्छ। आफू कुन ठाउँमा कमजोर छु, कुन ठाउँमा बलियो छु, कहाँ सुधार आवश्यक छ, किन केही कुरा भइरहेको छैन, यी सबै कुरा बुझ्न मानिस सक्षम हुन्छ। जब मानिस आफ्नो वास्तविक अवस्था बुझ्छ, त्यसपछि मात्रै सही परिवर्तन सुरु हुन्छ। आफूलाई नबुझेको मानिसले अनुशासन पालना गर्न सक्दैन। अन्त्यतिर उनी भन्छन् कि अनुशासनको यात्रा अन्त्यहीन छ, त्यसैले म पुगिसकेँ भनेर सोच्नु सबैभन्दा ठूलो भूल हो। अनुशासन भनेको गन्तव्य होइन, त्यो त यात्राको शैली हो। जसरी तपाईँ हिँड्नुहुन्छ, सोच्नुहुन्छ, निर्णय गर्नुहुन्छ, बाँच्नुहुन्छ, यसका उतार चढाव हुन्छन्। कहिले तपाईँ उत्कृष्ट हुनुहुन्छ, कहिले तपाईँ चिप्लिनुहुन्छ, तर त्यो चिप्लेको दिनले तपाईँलाई बिगार्दैन जबसम्म तपाईँ फेरि उठ्न तयार हुनुहुन्छ। उठ्ने कला नै अनुशासन हो। अन्तिम सन्देशमा उनी भन्छन् कि अनुशासनले तपाईँलाई बाहिरी सफलताभन्दा भित्री सफलतामा पुर्याउँछ। बाहिरी सफलता त अस्थायी हुन्छ, तर भित्री सफलता, आत्मविश्वास, धैर्य, स्पष्टता, आत्मनियन्त्रण यी जीवनभर टिक्छन्। ती शक्ति लिएर बाँच्ने मानिस जहाँ गए पनि चम्किन्छ। उसले गरिरहनु पर्ने कुरा उसले गर्छ, चाहे कठिन होस्, चाहे असहज होस्, चाहे कसैले नदेखोस्। यही चरित्रले नै अन्ततः उसको जीवन र परिणाम दुवै बदलिदिन्छ। त्यसैले उनी भन्छन् कि अनुशासनको अन्तिम उपहार भनेकै तपाईँ आफै हुनु हो। सबभन्दा राम्रो रूप कमजोरीले नचलाएको, डरले ननियन्त्रित गरेको, अलस्यनले नहराएको, भ्रमले नछेकिएको, एक स्वतन्त्र, जागृत र लक्ष्यप्रतिको स्पष्टता भएको व्यक्तित्व। यही कुरा उनका अनुसार जीवनको सबैभन्दा ठूलो जित हो। यदि तपाईँले ध्यान दिएर सुन्नुभयो भने तपाईँले भित्रै कतै न कतै एउटा सानो आवाज सुन्नुभयो, म पनि बदलिन सक्छु। यही आवाज हो अनुशासनको पहिलो ढोका। जीवन परिवर्तन बाहिरबाट होइन, भित्रबाट सुरु हुन्छ। आफूलाई बुझ्ने क्षणबाट सुरु हुन्छ र दैनिक साना बानीहरूलाई सम्हाल्ने क्षणमा फैलिन्छ। आजबाट यदि तपाईँले आफूलाई आफैले बाचा गर्न थाल्नुभयो भने तपाईँको जीवन बदलिन अब धेरै समय लाग्दैन। अन्त्यमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र कमेन्ट गर्न नबिर्सिनुहोस्।